खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ फेरि बाख्राहरू जङ्गलबाट आउने क्रममा र खोरमा पस्ने क्रममा मैले यो भिडियो तपाईलाई देखाइरहेको छु। अब मैले यहाँबाट बाख्राहरू भित्र हिँड्दैछु, जङ्गलबाट आएको मौहरू। आइज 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 बाबा बाबा आइज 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 आइज। अब यसलाई भित्र मैले हुँदैछु, आधी बाख्रा भित्र पुगिसकेको जस्तो छ। आइज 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 आ आ आ आ आ आ आ आ आ यो बाख्रा रे। आइज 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 खाइहाल्छ दुध। आइज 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 आ आ बाबा त्यो बाख्रा सबै ल्याउनु न। हँ आइज आइज। कता दुध कता थाहा भएन, मिलाउनु कता मिलाउनु पर्ने हो, पाठा मिलाउने तरिका थाहा भएन कसरी, खोइ के कता कता के के भयो खोइ। आहा ल्याउनु सबै बाबा। आहा ल्याउनु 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 कता कता। आहा आहा कुकुर पाठा कता कता सबै मिसिएको के। हँ कसको आमा यसको दुइटा यता धेरै यति धेरै हेर्ने त यता यता कता के के भयो याद गर्नुपर्छ कि यता। खोइ त कता कता के भयो। आइज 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 कहाँ रहेछ फेरि? आइज आइज बाबा खै बाख्रा छिर् ल्याउने त, सबै बाख्रा ल्याउनु, सबै बाख्रा। खोइ आएन त बाख्रा सबै कता कता खै दुध पानी मिलाउनु पर्ने। यो खोलेर राखिदिएको रहेछ, खोलेले पो खत्तम गऱ्यो त। त्यो उबाट होइन खत्रिनी होइन, खत्रिनी यसको ल्याउनु यो यसको खोइ त यता मिलाउनु पर्छ। ए तर आउनु न त भित्र छिरेर। यो त यो हो नि, यसको त यो हो नि। कहाँ त्यो भनेर नपाठा चिन्नु न के हो यो त कहाँ यसको हो यो पो त। लु यसको ल्याउनु त यहाँ त्यो दुइटा एउटा अर्को एउटा पोतो पहेँलो अघि पहेँलो यहाँ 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 हाल्नु त्यो तपाईँको टाउको मुनि यहाँ हेर न फेरि यो फेरि कहाँबाट आयो फेरि यो उता कहाँबाट आयो फेरि यो सबै दुध खाने भयो। खोइ भित्र कता कता कुन छ है यसको यही मात्रै यसको सिङ्गल यसको यसको यो रातो हँ खोइ त्यो एउटा मात्रै खायो त नि खोइ त नि।
त्यसको त उता अर्को हो। हँ, खएर भयो त अहिले नमिलाएर भरे मिलाएर हुन्छ त। सबै यो बाख्रा मिलाउनै सकेन अझ। 15-20 दिन फर्ममा नआएको सबै बाख्रै भुलेछ, कुन पाठा कुनै चिन्दै चिनेन। फेरि यहाँ छ, यहाँ यसको पाठा यहाँ। जा त, जा त, जा त। यसको पाठा थियो भने चाहिँ यसको पाठा सबै अझ पानी परेको सबै लथालिङ्गै भयो। पाठाको अझ खुवाउने तरिकै जानेन कि अझ यो कता कि कता आइज। ठक्क। भोलिबाट चाहिँ अलिक मजाले मिलाउनुपर्छ है, भोलि चाहिँ अलिक मजाले मिलाउनुपर्छ, यसरी भएन कि छुट्टै छुट्टै पाठा राखेर मिलाउनुपर्छ, यसरी खाँदै सप्रिँदैन। मन परी छोडेखेरि सप्रिँदैन कि पाठाहरू मिलाएर तर साध्य हुँदैन। अब त्यो कसले भेट्छ दुध, कसैले भेट्दैन, कसैले नभेटेपछि सप्रिँदैन के बाख्राहरू। नसप्रिनुको कारण चाहिँ दुध नमिलाएर हो। हँ, भर्खर जङ्गलबाट बाख्रा लिएर खोरमा हुलेको दृश्य मैले तपाईँहरूलाई देखाएँ आज। तर यो अलिक अनव्यवस्थित तरिकाले आज खोरमा हुलियो, किनकि पानी परेर वर्ष पानी परेको याममा कोही पाठा भिजेको अनि कोही माउ भिजेको कारणले गर्दाखेरि एकले अर्कालाई चिन्न सकेन। यस्तो भएपछि चाहिँ बाख्राहरू पाठाहरू कुपोषण हुन्छ। त्यो जितेर खनेले खाएको क्या त्यो हरहर चाहिँ त्यो खन्नु नपाएको हुन्छ अनि कुपोषण हुन्छ। त्यसैले त्यो चाहिँ धेरै माउ भएकोले गर्दाखेरि मिलाउने सम्भावनै भएन। त्यो थोरै माउ सिङ्गल सिङ्गल ठाउँमा भयो। यो चाहिँ पुरै यो चाहिँ कस्तो पाल्ने लोकल कुखुरा जस्तो ब्रोइलर कुखुरा जस्तो पालेको छ, मन परी खोर छोड्यो बुटुङटुङ, व्यवस्थित छैन। तिनीहरूलाई मैले व्यवस्थित नगरेको भने अब व्यवस्थित तरिकाले गर्दाखेरि लगानी धेरै लाग्छ। त्यही भएर गर्दाखेरि जुगहरू छ यहाँनिर, यस्तो जुको ढाडमा ए यहाँ छ है, यसरी जुगहरू आएको छ बाख्रालाई। यसरी चाहिँ बाख्रालाई खाएर जुग आएको जुग छ्या, सबै जुगहरू लागेको थियो बाख्राले। आइज। अझ चाहिँ अनव्यवस्थित तरिकाले हो। यस्तो भयो भने चाहिँ बाख्राको उन्नति हुँदैन साथीहरू। यो चाहिँ एकदमै चाहिँ लापरवाही बाख्राको, यो एकदमै लापरवाही छ यो, किनकि पानी परेको कारण पाठाहरू पनि सप्रिँदैन, सप्रिएको अवस्था छैन। सबै कतिपय पाठाहरू कुपोषण भएको छ, राम्रो स्याहार नभएर, व्यवस्थापन नभएर। त्यसैले तपाईँहरूले गर्दाखेरि चाहिँ राम्रै व्यवस्थापन गर्नु होला। अझ मैले तपाईँहरूलाई यस्तो किसिमको यो ग्यादरिङ भिडियो देखाएँ। यो ग्यादरिङ भिडियोले चाहिँ यस्तो यो अनव्यवस्थित हो, यो व्यवस्थित छैन। यो राम्रो जातको बाख्रा हो, क्वालिटीको बाख्रा हो, तर यसलाई व्यवस्थित तरिकाले नभएले गर्दाखेरि बिस्याहार छ। अनि कर्मचारी पनि मसँग एकजना मात्रै छ, त्यसले गर्दाखेरि अलिक सहज छैन। यति बाख्रालाई लगभग लगभग 3जनासम्म कर्मचारी चाहिन्छ। मसँग थुप्रो खोर पर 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 परसम्म खोर छ। खोर एरिया चाहिँ धेरै ठुलो एरिया छ, ठुलो एरिया छ यहाँ होइन। त्यो 1.5 कट्ठा जग्गामा बनाएको छु एरिया चाहिँ, तर पनि यो अनव्यवस्थित नै छ। सबै स्थायी सामान आफ्नो हातबाट उधार बनाएको छु। 1.5 बिघामा चाहिँ मेरो समाचार मात्रै छ, त्यसैले तर पनि व्यवस्थित तरिकाले नभएले गर्दाखेरि मेरो बाख्रा चाहिँ अहिले म चाहिँ बाख्रामा त्यति फाइदामा छुइनँ। तर यसलाई व्यवस्थित गरेर लाने सोच बनाएको छु। अब केही 2-4 महिना पछाडि म यसलाई अब हिउँदो लागेपछि व्यवस्थित बनाउँछु। र सबै अहिले यस्तो अवस्थाबाट म पछाडि यसलाई व्यवस्थित अवस्थामा तपाईँहरूलाई देखाउँदै लानेछु। र उत्पादन अनुसार कतिको इन्कम हुन्छ त्यो पनि तपाईँहरूलाई म जानकारी गराउँछु। आज चाहिँ यो रमाइलो मात्रै छ मेरो। आज चाहिँ यो बाख्रा पाल्यो हिँड्यो, रमाइलो क्षण भइरहेको छ, त्यति मात्रै हो, खासै केही उपलब्धि छैन। तै तपाईँहरूले पाल्ने इच्छा गर्नुभयो भने हरेस चाहिँ नखानु, पाल्ने सोचमा हुनुहुन्छ भने पाल्नुहोस्। र पालिराख्नु भएको छ भने पनि मेरो यो भिडियो हेरेर, मेरो बाख्रा हेरेर तपाईँहरूले हरेस नखानुहोस्। तपाईँहरूले किनकि कमाइरहनु भएको छ, मलाई थाहा छ। मैले मात्रै बाख्रा फार्मबाट कमाएको छुइनँ, तर म पनि एक दिन यहाँबाट राम्रै इन्कम लिने, आयस्रोत लिने सोचमा छु साथीहरू। त्यसैले गर्दाखेरि आज मैले यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु मैले युट्युब खुलेसको युट्युब मार्फतले तपाईँहरूलाई मैले यो जानकारी गराएँ। फेरि तपाईँहरूले यो भिडियोलाई मन पर्यो भने सेयर एन्ड सब्सक्राइब, लाइक गरिदिनु होला।